सबैमा नमस्कार। म अधिवक्ता रामेश्वर भण्डारीको यहाँहरूलाई पुनः नमस्कार गर्दै आज मैले यहाँलाई देखाउँदैछु नुवाकोट जिल्लाको पूर्वी भेगमा रहेको श्री दुप्चेश्वर महादेवको प्राङ्गणमा भइरहेको विकास निर्माणको कार्यको बारेमा यहाँहरूलाई मैले बताउन गइरहेको छु। साँच्चीकै दुप्चेश्वर महादेवको मन्दिर परिसरमा अहिले पहिलाको तुलनामा धेरै नै विकास भइसकेको छ। हिजो पञ्चायतकालीन अवस्थादेखि र त्यसपछि लामो समयसम्म भइरहेको विकास निर्माणको कामलाई हेर्दा अहिले गाउँपालिका भइसकेपछि गाउँपालिकाले त्यो ठाउँलाई निकै नै राम्रो बनाइसकेको छ। त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूबाट परेको बजेटले साँच्चीकै अहिले दुप्चेश्वर महादेवको मन्दिरको परिसरलाई साँच्चीकै हेर्न लायक बनिसकेको छ। आज नुवाकोटको एकदम धार्मिक तीर्थस्थलमध्ये एउटा चर्चाको विषयमा दुप्चेश्वर महादेवलाई लिन सकिन्छ। दुप्चेश्वर महादेवमा हामी जान सक्नको लागि काठमाडौँबाट 2 घन्टा लाग्छ भने नुवाकोट जिल्लाको विभिन्न भूभाग, त्यसै गरी चाहिँ धादिङ, काभ्रे, मकवानपुर लगायत देशका विभिन्न भागहरूबाट त्यहाँ एउटा शक्तिपीठको रूपमा श्री दुप्चेश्वर महादेवलाई मानिएको छ, जहाँ आफूले इच्छा गरेका कुराहरू, आफूले मागेका कुराहरू पुरा हुनेछ भन्ने पनि त्यहाँ विश्वास रहेको छ। साँच्चीकै दुप्चेश्वर मन्दिरको आसपासमा अहिले त्यहाँ विभिन्न प्रकारका धारा निर्माणदेखि लिएर सिँढीहरू निर्माण र भक्तजनहरूलाई शीतलको लागि त्यहाँ ठाउँहरू बनिरहेको छ र आउन जान असुविधाको लागि हुन सक्ने भएकोले त्यहाँ बस्ने बासको लागि रेस्टुरेन्टहरू, होटलहरूको पनि निर्माण भइसकेको छ। साँच्चीकै त्यहाँ पहिलाको तुलनामा अहिले साँच्चीकै निकै नै राम्रो र मनमोहक दृष्टिले त्यहाँ चाहिँ साँच्चीकै दुप्चेश्वर महादेवको आसपासमा अहिले व्यापक रूपमा तीव्र गतिमा विकास भइरहेको हामीले देखिरहेका छौँ र देख्दै आइरहेका छौँ। त्यो विशेष गरी दुप्चेश्वर महादेवको प्राङ्गणमा अहिले धेरै प्रकारका चाहिँ झकी झकाउ पनि भइरहेको छ। त्यहाँ बिजुली बत्ती र बत्तीहरूको पनि पर्याप्त मात्रामा चाहिँ अहिले प्रयोग भइसकेको छ। त्यहाँका चाहिँ पुजारीको व्यवस्था गरिएको छ, जहाँबाट त्यहाँ उठेका पैसाहरू गाउँपालिकाले पनि विभिन्न निर्माण कार्य क्षेत्रहरूमा प्रयोग गरिरहेको छ। पारदर्शी हिसाबले त्यहाँ प्रत्येक दिन त्यहाँ उठ्ने भेटीहरूको पनि प्रचार गरिएको कुरा त्यहाँका व्यवस्थापन समितिका सदस्यहरूले बताइरहेका छन्। र विशेष गरी यो दुप्चेश्वर महादेवको प्राङ्गणमा अहिले धेरै नै त्यहाँ भक्तजनहरू जाने, विशेष गरी आइतबार, सोमबार र विशेष गरी चाहिँ त्यहाँ ठुलो जात्रा मङ्सिर पूर्णिमा लगायत अन्य दिनहरूमा पनि भक्तजनहरूको घुइँचो लाग्ने भइसकेको छ। त्यसैले यो दुप्चेश्वर महादेवलाई नुवाकोट जिल्लाको मात्रै नभएर यो नेपाल राज्यकै र नेपाल राज्य मात्रै नभएर यसले देश तथा विदेशमा सम्म आफ्नो प्रचार प्रसार गरिरहेको पनि देखिन्छ। साँच्चीकै अहिले तीव्र गतिमा यो दुप्चेश्वर महादेवको क्षेत्रमा विकास भइरहेको हामीले देख्न सक्छौँ। त्यस्तै गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बजेटबाट यहाँ निकै नै राम्रो कामहरू भइरहेको छ। अझ तीव्र गतिमा यहाँ विकास होस् भन्ने आम नागरिकहरूको र आम नेपाली जनताहरूको त्यहाँ चाहिँ शुभेच्छा छ। र विशेष गरी त्यहाँको स्थानीय सरकार अन्तर्गत दुप्चेश्वर गाउँपालिका अध्यक्ष र समितिका पदाधिकारीहरू सम्पूर्ण व्यक्तित्वहरू लागेर अहिले यो क्षेत्रमा विकासको लहरहरू फैलाइरहेका छन् र अझ यसलाई विकासको क्षणमा यसलाई अगाडि बढाउनु छ र सारा नेपाली जनताहरूलाई र सारा नेपाली धार्मिक क्षेत्रमा यो दुप्चेश्वर महादेवको महिमा जगाउनु छ भन्दै आगामी दिनमा फेरि अन्य भिडियो कार्यक्रम लिएर यहाँ उपस्थित हुनेछौँ भन्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि यहाँबाट बिदा हुन्छु। हस् त, जय दुप्चेश्वर, जय होस्, सबैको कल्याण होस्। धन्यवाद।